नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेक गफमा। र एप्पलले आफ्नो नयाँ स्पेससिप क्याम्पसको नयाँ स्टिभ जब्स थिएटरमा भर्खरै केही प्रोडक्ट्सहरू अनभिल गरेको छ र सबैभन्दा ठुलो एनाउन्समेन्ट हुनुभन्दा पहिला केही सानो एनाउन्समेन्टहरू भएको थियो, जस्तै एप्पल टिभी, जसले चाहिँ अबदेखि 4K र HDR पनि सपोर्ट गर्नेछन्। र हामीले नयाँ सिरिजको एप्पल वाचहरू पनि हेर्न पायौँ, जहाँ चाहिँ अबदेखि सेलुलर कनेक्टिभिटी र तपाईँले फोन कल या रिसिभ गर्नु पनि सक्नुहुनेछ। र त्यसपछि एनाउन्स भयो the most anticipated phone of the year, iPhone। र त्यो प्रोग्राममा हामीले एउटा मात्र होइन, दुईवटा आइफोन हेर्न पायौँ, एउटा आइफोन 8 र 8 प्लस र अर्को थियो आइफोन 10। आइफोन 8को कुरा गर्नु पर्दाखेरि डिजाइन वाइज खासै त्यही केही फरक लागेन, विथ यही चाहिँ सेम आइफोन 7 जस्तै थियो, with some minor specs upgrade। जस्तै त्यसमा थियो नयाँ प्रोसेसर, एप्पलको A11 bionic processor थियो भने अब त्यसमा स्क्रिन साइजदेखि सबै एउटै थियो। अनि त्यसमा अलिकति क्यामेरा अलिकति राम्रो खालको थियो, 12 मेगा पिक्सलको राम्रो खालको क्यामेरा थियो भने तपाईँले 720pको भिडियो चाहिँ 120 फ्रेम्स पर सेकेन्डमा खिच्न सक्नुहुन्थ्यो। र त्यसपछि आयो आइफोन 10, जसले चाहिँ तपाईँको डिसएपोइन्टमेन्ट छ जुन चाहिँ आइफोन 8मा, त्यो चाहिँ सबै कभरअप गरेको छ आइफोनले। र यसको मुख्य विशेषता भनेको यसको 5.8 इन्चको OLED bezel-less display नै हो। Phone seems like the phone from the future। तपाईँको एकदम राम्रो छ। त्यहाँ कुनै बटनहरू पनि छैन वरिपरि। सो तपाईँको टच आइडीको ठाउँमा त्यहाँ फेसियल आइडी छ, फेसियल रिकग्नाइजेसन छ, जसले चाहिँ तपाईँलाई एप्पलले यो कन्फर्म गरेको छ कि त्यो चाहिँ तपाईँको त्यो टच आइडी जत्तिकै सेक्युरिटी दिन्छ भनेर कन्फर्म गरेको छ। र यसकोमा अर्को हेर्न लायक चिज भनेको तपाईँको क्यामेरा हो, जुन चाहिँ होरिजेन्टलको ठाउँमा भर्टिकल डुवल क्यामेराजहरू छन्, जसमा चाहिँ अप्टिकल इमेज स्टेबलाइजेसन पनि छन् यसपालिदेखि, जसले चाहिँ तपाईँले भिडियो खिच्दाखेरि एकदम एडभान्टेज दिन्छ र लो लाइटमा पनि एकदम एडभान्टेज दिन्छ। अब अरू स्पेक्सहरू हेर्दाखेरि यही नै हो स्पेक्सहरू, होइन साथीहरू? तपाईँहरूलाई के लाग्छ? Please comment in the comment section below। Please like and subscribe my channel and have a good day।